एक समयमा यामा बुद्धले जेम्स दाईको बारेमा पोस्ट गरेको थियो क्या।
हो, यामा बुद्धसँग नि मेरो च्याट हुन्थ्यो। यामा बुद्ध दाई लेजेन्ड गड म्यान। दाईसँग च्याट गर्दा चाहिँ भाइ तिमीले नि रेकर्ड गर यताउता भन्नुहुन्थ्यो होइन, तर I never did. मैले यसरी भोइस रेकर्ड गरेर पठाइदिएँ क्या, राम्रै छ भन्थ्यो दाई। फेरि यता युके आयो होइन, युके आएपछि युके गएर अब के भयो भने अब यामा दाई चाहिँ कस्तो रहेछ भन्दाखेरि मैले धेरै मान्छेकोबाट सुने, धेरै ऱ्यापरहरूबाट सुने होइन, यामा दाई चाहिँ he doesn't want to be only alone क्या, he want to take everybody with him। ऊ मात्रै सो गर्ने होइन कि उसले आफै सबैलाई उसको चेलाहरूलाई पनि माथि लिएर जाने क्या। किनकि अब इन्डस्ट्रीलाई उचाल्नुको लागि त एक्लैले त सक्दैन, सबै हुनु पऱ्यो नि त, मान्छे चाहियो नि त। त्यस्तो खालको माइन्ड थियो रहेछ क्या यामा दाईको। अनि यामा दाईले चाहिँ फेरि अनि मर्चन्डाइज पनि सेल गर्थे क्या, उसको ब्रान्डको क्या।
यो रेडियो सो, टिभी टेलिभिजन सोमा आएर नि धेरै पहल गरेछ नि त कि हाम्रो सङहरूमा रोयल्टी चाहिन्छ हामीलाई।
रोयल्टी, हो।
त्यसले अब होइन,
यही नै मैले भन्नु खोजेको, त्यो अवार्ड सोहरू पनि गर्नु पर्थ्यो भन्नु खोजेको मैले त्यही हो क्या। रोयल्टी अब गीत बजाइन्छ, रेडियोतिर बजाइन्छ, टिभीतिर बजाइन्छ, तर रोयल्टी पाउँदैन क्या।